यसले चाहिँ आँपको महत्त्वपूर्ण केन्द्रको रूपमा चाहिँ मधेस विकसित हुँदै गइरहेको छ र यसलाई चाहिँ पहिचानको आवश्यकता छ र आँपको एउटा हबको रूपमा अथवा आँपको एउटा केन्द्रको रूपमा चाहिँ उत्पादनको थलोको रूपमा मधेसलाई आधिकारिक रूपमा पहिचान गर्न पनि आवश्यक रहेको कुरा चाहिँ यहाँ आइसकेको अवस्था छ। र यस कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै यहाँहरूको सबैको सकारात्मक सहयोग, योगदान, प्रतिबद्धता र त्यो प्राप्त प्रतिबद्धताको अवलम्बन हुने कार्यमा यहाँहरू सबैको सक्रियता र योगदान रहनेछ भन्ने अपेक्षा गर्दै।
गत वर्ष हामीले तिनवटा मुख्य उद्देश्यहरू राखेका थियौँ। एउटा चाहिँ यो आँपको क्षेत्रमा के के समस्याहरू छन्, के के अपर्च्युनिटिजहरू छन् र कसरी हाम्रो म्याङ्गोको आँपको यो उत्पादनदेखि मूल्य श्रृङ्खलासम्म कसरी यसलाई अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू छलफल गरिएको थियो। त्यस्तै गरेर हाम्रो देशमा चाहिँ कुनै वर्ष राम्रो उत्पादन लिने हुन्छ भने कुनै वर्ष फेरि हामीले अफ इयर भन्छौँ, त्यस्तो समस्या छ। त्यो कुराहरूलाई हटाएर कसरी एनुअली राम्रो सस्टेनेबल प्र्याक्टिसेस, बगैँचाको राम्रो व्यवस्थापन गरेर उत्पादन लिने, जसले गर्दा चाहिँ आँपको हामीले यो पुरै सेक्टरलाई इन्डस्ट्रीको रूपमा मानेका छौँ। यद्यपि यसलाई चाहिँ उत्पादनदेखि प्रोसेसिङसम्म पर्छ, यसको दिगोपनाको लागि के गर्न सकिन्छ भन्ने कुराहरू थियो भने अर्कोमा चाहिँ विभिन्न स्टेक होल्डर्सहरू, हाम्रो उत्पादक, बिचमा ट्रेडर्सहरू हुनुहुन्छ होइन, इन्डस्ट्रीमा प्रोसेसर्सहरू हुनुहुन्छ, बजारमा ल्याउने सबै स्टेक होल्डरहरू बिचमा चाहिँ राम्रो समन्वयात्मक वातावरण बनाउनु पनि लास्ट इयरको गोष्ठीको उद्देश्य थियो।
खास हामीहरूले परिचयको रूपमा हेर्दाखेरि यो जुन हाइलाइट गरेर राखिएको छ, अरू कुराहरूमा म अलिकति घटाउँला। अब यो हाम्रो यस भव्य समारोहमा खास गरेर हाम्रो कृषक दाजुभाइहरू हुनुहुन्छ, विद्यार्थीहरू पनि हुनुहुन्छ, उद्यमीहरू हुनुहुन्छ र धेरै प्रशासनमा काम गर्ने विभिन्न किसिमको भएको हुनाले यो अलिकता हाइलाइटलाई म अलिकता उल्लेख गर्न चाहन्छु। जस्तो हामीहरूले यहाँ आँप भन्यौँ, म्याङ्गोको हबको कुरा गऱ्यौँ, हिन्दीमा भन्दा आम भन्छ। यो हामीहरूले अब विभिन्न ठाउँ अनुसार, देश अनुसार, प्रदेश अनुसार पनि यो यसको चाहिँ नाम अलिकता फरक छ। तर खास गरेर आँप भनेपछि अथवा यो चाहिँ के हो भनेर यो साइन्टिफिक हिसाबले हामीहरूले चिन्नको लागि चाहिँ यो मेन्जिफेरा इन्डिका, यो लिनानस साइन्टिस्टले यसरी क्लासिफिकेसन गरेको हो। र यसको खेती चाहिँ करिब 4000 वर्ष अगाडिदेखि भइरहेको पाउँछौँ। र यो चाहिँ खास गरेर के भने सबै समूहका चाहिँ उमेरका व्यक्तिहरूले, केटाकेटीदेखि वृद्धावृद्धि र खास गरेर भनौँ न अब प्रेग्नेन्ट वुमेनहरू सबैले मन पराउने एक किसिमको यो फल र खास गरेर अब यो समर सिजनमा हामीहरू खाने गर्छौँ यसमा। र अब यसको न्युट्रिएन्ट्सको विषयमा धेरै गरेर हाम्रो प्रमुख हाम्रो महेश चन्द्र आचार्यज्यूले भनिसक्नु भएकोले म लामो जान चाहन्न।
तथा फलफुल क्षेत्रलाई नै अगाडि बढाउनु एफएओको एउटा प्रायोरिटी मात्रै नभएर हामीले आधुनिक, व्यावसायिक र जलवायु प्रतिरोधीलाई बनाउने दिशामा आजको यो सम्मेलनमा एउटा महत्त्वपूर्ण कदम अगाडि बढाइरहेको छौँ। अनि अब एफएओको पर्सपेक्टिभ भन्दाखेरि चाहिँ FAO globally promotes sustainable, inclusive and climate resilient agri-food systems. And in Nepal, we are working to align our support with national and provincial priorities. In this context, हामीले अहिले इन्टरभेन्सन गर्ने तिनवटा मेन एरियाज रहेको छ। सर्वप्रथम हाम्रो श्रृङ्खलामा चाहिँ उत्पादनदेखि प्रशोधन, भण्डार, प्याकेजिङ, ब्रान्डिङ र बजारसम्म पुग्ने गरी हामीले आँपको खेती कसरी गर्ने सक्नेमा एउटा प्रायोरिटी रहेको छ भने दोस्रो चाहिँ जलवायु र कृषि अभ्यासको प्रवर्धनको लागि साना किसानहरूसँग आएर जोखिम व्यवस्थापन क्षमताको वृद्धि कसरी गर्न सक्छौँ, यो दोस्रो हाम्रो प्रायोरिटी रहेको छ भने तेस्रो चाहिँ प्राविधिक तथा नीति सहयोगको लागि हामी खाद्य सुरक्षा सम्बन्धी मापदण्डमा प्राइमरीली न्युट्रिसनल लेबलिङ र ट्रेसेबिलिटी सिस्टम्सहरूलाई चाहिँ हामीले कसरी अगाडि बढाउन सक्छौँ, यो तेस्रो प्रायोरिटी रहेको छ।
It's wonderful to learn about and experience the vibrant heart of Nepal's mango growing region, Madhesh province, as we have done from the many speakers today. And on behalf of ICIMOD, I extend my sincere thanks to the organizing team, the Ministry of Agriculture.
And Livestock Development, the Ministry of Land Management, Agriculture and Cooperatives, Madhesh Province, and all collaborating partners, including FAO Nepal, CDAFN, R&D Innovative Solutions, JO Krishi, and the Nepal Horticulture Society. Your collective efforts have made this important event possible under the HiGRID project, which is also supported by the Australian government.
मधेस प्रदेशको गौरवकै वास्तवमा हामी पहिलेदेखि नै भन्दैछौँ, मधेस समग्र अन्न भण्डार भए तापनि पछिल्लो समय हामी अन्न भण्डार मात्रै नभएर मधेस मुलुकको खाद्य भण्डार हो भन्ने किसिमले हामीले अगाडि बढेका छौँ र मधेसले पुरै देशलाई खुवाउन सक्छ। Madhesh can feed the nation अभियानमा मधेस प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय इनिसिएसन लिएर अगाडि बढेको छ। यद्यपि यस वर्ष केही सुक्खाका कारणले गर्दा यहाँले केही सुन्नुभएको छ, अलिकति यो हाम्रो मुख्य बाली धान रोपाइँमा निकै अप्ठ्यारो परेको छ। आजका दिनसम्म हेर्दाखेरि करिब करिब हामीले 70% धान रोपाइँ भएको अवस्थाहरू छ र गत वर्ष यही समयमा हामी करिब करिब 95% चाहिँ हाम्रो रोपाइँ भइसकेको अवस्था थियो। यद्यपि केही समयदेखि परेको पानीले अलिकति मधेसमा सहज भएको अवस्थाहरू छ र हामीले समग्र रूपमा मैले यहाँलाई मधेसकै तथ्याङ्क भन्ने हो भने करिब करिब एरिया क्षेत्रफलको हिसाबले मुलुकको 6.5% मात्रै क्षेत्रफल ओगटेको मधेस प्रदेश हो। असाध्यै सानो प्रदेश हो क्षेत्रफलको हिसाबले। प्रचुर सम्भावना भएको मधेस प्रदेश करिब 20% जनसङ्ख्या मधेस प्रदेशमा रहनुभएको छ र हामीले मुलुकको समग्र ग्रेन भनौँ न चाहिँ खाद्य उत्पादन विशेष धान गहुँ मकैको हिसाबले भने करिब करिब 25% उत्पादन मधेसमा गरेको अवस्थाहरू छ।
मधेस प्रदेशमा यसपालिको जुन खरेडी आछ, यो खरेडी चेतावनीको रूपमा आएको हो र यसबाट चाहिँ प्रत्येक वर्ष अब योभन्दा बढी हुन सक्छ भन्ने त्यो चेतावनी दिएको छ र यसबाट हामी कसरी बच्न सक्ने र यसबाट कसरी हामी बाहिर निस्केर काम गर्न सक्ने भने त्यतातिर हामी चाहिँ फोकस भएर काम गर्नुपर्छ। अनि बल्ल हामी कुनै पनि प्रोडक्सन चाहिँ गर्न सक्छौँ, कुनै पनि काम गर्न सक्छौँ र यहाँका जनतालाई खुवाएर मात्रै होइन, देशको जनतालाई चाहिँ खुवाउने र बाहिरबाट जुन आयातित सामानहरू जुन खाद्य वस्तु आइरहेछ त्यसलाई हामी बिस्तारै बिस्तारै न्यूनीकरणतिर कसरी लाने भने त्यो प्लानका साथ हामी अगाडि बढ्यो भने हाम्रो मोटिभ पुरा हुन्छ। नभए हामी एकातिर गोष्ठी गर्दै जान्छौँ, एकातिर हाम्रो बेग्लै समस्याहरू हुन्छ र अर्कोतिर हाम्रो कार्यक्रमहरू अर्कोतिर गएको हुनाले तिनैवटा चाहिँ तिनवटा बाटोमा हामी हिँड्छौँ, एक ठाउँमा पुग्दै पुग्दैन। त्यसकारण त्यसलाई कसरी हामी अगाडि एक ठाउँमा पुग्न सकिन्छ भन्दाखेरि अहिले देशकै तपाईँको झन्डै 43%, 40 देखि 43% वन क्षेत्रको डाटा नेपाल सरकारले बताइरहेछ। त्यो वन क्षेत्रको 43% डाटामा मलाई लाग्छ यो होल नेपालको 52,975 हेक्टर अघि चाहिँ सरले प्रेजेन्टेसन गर्नुभएको उहाँमै डाटा छ कि आँपको बगैँचा लागेको छ, जसमा कि 34,798 हेक्टर चाहिँ मधेस प्रदेशकै हो। त्यसो भए त्यो वन क्षेत्रको जुन हरियाली हेराइरहेछ त्यसमा चाहिँ हाम्रो यो मधेस प्रदेशको आँपको बगैँचा पनि त्यसमा सामेल छ, त्यो वनको क्षेत्रमा त्यो पनि सामेल गरेर डाटा हेराइरहेछ। तथापि हामीले घर पछि एउटा दुईटा तिनवटा बोर्ड जहाँ लगाएको छ त्यसको काउन्टिङ सायद मलाई लाग्छ यसमा छैन होला, किनभने त्यसको डाटा नै आउँदैन। त्यसरी चाहिँ हामी उठाउन सक्यो भने त्यो पनि धेरै ठुलो डाटा हुन सक्छ। र त्यही डाटाबाट चाहिँ के हेरियो भन्दाखेरि नेपालको 5,17,552 मेट्रिक टन चाहिँ उत्पादन आँपको उत्पादन नेपालमा भएको छ भन्दाखेरि त्यसमा 3,95,962 मेट्रिक टन चाहिँ मधेस प्रदेशकै उत्पादन हो। यो पर्सेन्टेज निकाल्दाखेरि अब कति पर्सेन्टेज निस्किन्छ तपाईँहरू सबैले गर्न सक्नुहुन्छ।
जसरी नेपाल सरकारले अहिले स्ट्राटेजिक कमोडिटीहरू, रणनीतिक बाली वस्तुहरूलाई विशेष महत्त्व दिएर, जस्तो सुन्तलालाई हामीले राष्ट्रिय फल घोषणा गऱ्यौँ, त्यसपछि त्यसका केही महत्त्वपूर्ण कार्यक्रमहरू हामीले देशभर सञ्चालन गरिरहेका छौँ। यहाँहरूलाई थाहा छ, केही दिन अगाडि मात्रै हामीले साउन 16मा प्रथम राष्ट्रिय कोदो दिवस पनि हामीले मनायौँ, नेपाल सरकारले घोषणा गर्यो। त्यसै गरी आदरणीय माननीय मुख्यमन्त्रीज्यू पनि यहाँ रहनुभएको सन्दर्भमा मलाई लाग्छ मधेस प्रदेशमा यो आँपको जुन योगदान, यसको क्षेत्रफल, उत्पादन, यसको समग्र आर्थिक क्षेत्रमा गरेको योगदानको कदर गर्दै मलाई लाग्छ मेरो विशेष आग्रह अनुरोध छ, आँपलाई मधेस प्रदेशको एउटा विशेष बालीको रूपमा प्रवर्धन गरौँ, त्यहाँको क्याबिनेटले घोषणा गरोस् र यसलाई चाहिँ अहिले पनि कार्यक्रमहरू नभएको होइन, तर त्यो घोषणा गरेपछि के भने यसले चाहिँ मल्टी स्टेक होल्डर एउटा भाइब्रेन्ट निजी क्षेत्र सहितको सहभागितामा यो बालीलाई प्रवर्धन गर्नको लागि एउटा प्रस्थान बिन्दुको रूपमा काम गर्ने रहेछ। त्यो हामीले अहिले सुन्तलामा, कोदोमा, हाम्रो जैविक रैथाने बालीहरूमा त्यो म अनुभूत गरेका छौँ। त्यसकारण माननीय मुख्यमन्त्रीज्यू, धेरै अनुकरणीय कार्यहरू यस प्रदेशमा सुरु भएका छन्। कृषि क्षेत्रलाई प्रवर्धन गर्ने सन्दर्भमा अघि उहाँले आफ्नो मन्तव्य पनि भन्नुभयो, विषादीको ऱ्यासनल युज गर्ने, अहिले अनियन्त्रित प्रयोग भएको छ, यसलाई नियन्त्रण गर्ने, अर्ग्यानिक अथवा सेफ टु कन्ज्युममा जाने यहाँको जुन महान लक्ष्य छ, त्यसैमा यो कृषि क्षेत्रलाई योगदान पुर्याउने महत्त्वपूर्ण बालीको रूपमा रहेको आँपसहित अन्य उखु लगायतका बालीहरू छन्, यसको प्रवर्धनलाई स्ट्राटेजिक रूपमा अगाडि बढ्नलाई अनुरोध पनि गरेँ। र आजको कार्यक्रममा महत्त्वपूर्ण कार्यपत्र प्रस्तुत गर्ने हाम्रा विभिन्न निकायमा कार्यरत सम्पूर्ण सर म्याडमहरू र आज पुरस्कृत हुनुभएका, लामो समयदेखि यस क्षेत्रमा कन्ट्रिब्युट गर्नुभएका, हालै मात्रै कर्पोरेट इन्भेस्टमेन्ट मार्फत आँप लगायत अन्य बाली कृषि क्षेत्रमा नै महत्त्वपूर्ण योगदान पुर्याउनु भएको हाम्रो आदरणीय उमेश श्रेष्ठज्यू, जसले चाहिँ अरबौँको लगानी कृषि क्षेत्रमा भित्राइरहनु भएको छ। यसले के भने निजी क्षेत्र, private sector led agriculture development हो। अब सरकारले त्यसलाई टेक्निकल ब्याकस्टपिङ गर्ने हो, त्यसको लिगल प्रोभिजनहरूमा सहयोग गर्ने हो, निजी क्षेत्र त्यसको लिड गर्ने हो। त्यसमा चाहिँ तिनी तहका सरकारहरूको संयोजनमा कृषि विकास कार्यक्रम अगाडि बढाउने हो। र आज महत्त्वपूर्ण रूपमा यहाँ हामीले फर्स्ट रोमा देखिरहेका छौँ, विभिन्न स्थानीय तहका आदरणीय जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूसँग आज एउटा एक किसिमले हामीले समझदारी पत्रमा हस्ताक्षर गर्ने पनि एउटा अभियान हामीले आज सञ्चालन गर्नेछौँ।
अब म अलिकति यो आँपको उत्पत्ति बारेमा कुरा गर्न चाहेँ। यो आँपको उत्पत्ति चाहिँ यो इन्डो बर्मा एरिया भनेर जुन मैले यो कालो उसमा लगाएको छु त्यसमा त्यहाँबाट भएको हो भन्दाखेरि हामीले इन्डियालाई नै मान्न सक्छौँ। र यो त्यहाँबाट उत्पत्ति भएपछि चाहिँ यसको विस्तारण चाहिँ नि पूर्वतिर पनि बिस्तारै पूर्वतिर पनि विस्तारण भयो र हामीले यसलाई चाहिँ सेकेन्ड्री सेन्टर अफ ओरिजिन भन्छौँ। र यो आँप चाहिँ नि मेन यसको उत्पत्ति चाहिँ कुनबाट भयो भन्दाखेरि हामीले जुनार भन्छौँ, स्विट अरेन्ज, त्यसलाई चाहिँ 70 मिलियन वर्ष अगाडि यसको एउटा जिनोम डुप्लिकेसनबाट भएको भन्ने अध्ययनले देखाएको छ। यही अब यो यसको उत्पत्ति र यसलाई कसरी विस्तारण भयो भन्ने कुरामा कुरा गर्दाखेरि चाहिँ उत्पत्ति इन्डिया इन्डो बर्मन एरियामा भए पनि यो चाहिँ दुई तिरबाट दुई दिशामा विस्तार भयो। एउटा चाहिँ नि इन्डियातिर भयो भने अर्को चिज चाहिँ साउथ इस्ट एसिया, अघि पनि कुरा भयो हाम्रो यो के अरे मलेसिया, थाइल्यान्डहरूतिर चाहिँ एकदम धेरै यसको अनुवांशिक स्रोतहरू छ भन्ने कुरा। त्यही भएर यो दुईतिर चाहिँ नि बाँडिएर यसको विस्तारण भयो। र इन्डियामा चाहिँ नि यसले यो किसानहरूले धेरै सेलेक्सन गरेकोले चाहिँ यसको डाइभर्सिटी कम देखिन्छ भने जति पूर्व गयो त्यहाँ चाहिँ नि 35वटा जङ्गली प्रजातिहरूसँग यसको क्रस हुँदै गएकोले यसको डाइभर्सिटी चाहिँ एकदम धेरै देखिन्छ।
आँप टिपिसकेपछि आँपलाई चाहिँ लामो समयसम्म बजारमा कसरी उपभोक्ताहरूले राम्रोसँग लिन सक्नुहुन्छ, त्यसको लागि के के प्रयास गर्न सकिन्छ भन्ने एउटा सानो हामीले काम गरेको थियौँ, त्यस सम्बन्धी म गइरहेको छु। र यसमा मैले थोरै स्लाइडमा एउटा कुरा जोडिदिएँ। यो जुन मैले यो गरेको कुरा चाहिँ साना खाले किसानहरूले आफ्नो बजारमा आँप पठाउँदाखेरि के के गर्न सकिन्छ ताकि उपभोक्ताले राम्ररी किन्न सक्ने अवस्था रहन्छ। र अर्को कुरा के हो भने हाम्रो जनसङ्ख्याको चापले पनि के देखिन्छ भने तराईको क्षेत्रहरूमा जनसङ्ख्या नेपालको आधीभन्दा बढी छ, आँप पनि बढी तराईमै हुन्छ, तर आँप चाहिँ तराईमा लामो समय हामीले राख्न सक्दैनौँ। त्यसलाई अलिकति लामो समयसम्म कसरी राख्न सकिन्छ भन्ने कुरामा काम भएको हो। अगाडि स्लाइड। अब यो हामीले तराईमा अहिले विशेष गरी सप्तरी सिराहरूमा कुन कुन जातको आँपहरू अगौटे, मध्यम, पछौटेको रूपमा लगाइन्छ भन्ने कुराहरू छ। यो धेरै कुराहरू अगाडि आइसकेको छ, अगाडि जाउँ। अब यो चाहिँ हामीले आँप टिपिसकेपछि आँपबाट आउने जुन चोप, दुध जस्तो चोप हुन्छ, त्यसले चाहिँ के के असर गर्न सक्छ र त्यसलाई हामीले कसरी व्यवस्थापन गर्ने भन्ने कुरा हो। जहिले पनि के देखिन्छ भने विशेष गरी विभिन्न जातहरूको आँपमा आँप टिपिसकेपछि सामान्यतः 1 घन्टासम्म चोप आइरहेको हुन्छ आँपमा। र त्यो आँपको चोपको अवस्था चाहिँ के हुन्छ भने हामीले आँप टिप्ने त्यसको आँपको गुलियोपना कस्तो अवस्थामा छ, जुन हाम्रोमा चाहिँ चलन कस्तो छ भने बम्बे ग्रिन आँप टिपिसक्दा सक्दै त्यो सक्ने बित्तिकै मालदा टिप्न सुरु हुन्छ। त्यसले गर्दा आँपको गुलियोपना मानव एकछिनको लागि वैज्ञानिकले के भनेका छन् भने आँपको गुलियोपना 6 हुँदाखेरि टिप्नु परेमा हामीले 4, 4:30 देखि टिप्दाखेरि के हुन्छ भने उपभोक्ताले पनि स्वादिलो आँप खान पाइरहेको अवस्था छैन र उत्पादन गर्नेहरूले पनि हतार हतारमा आँप बेच्नुपर्ने हुँदाखेरि हाम्रो यो आँपको चोपको समस्या, जति काँचो आँप टिपिन्छ त्यति बढी चोपको समस्या आँपमा देखिने हुँदाखेरि।
र मधेस प्रदेशको एउटा गौरवको परियोजना भनेको मधेस कृषि विश्वविद्यालय हो, जुन चाहिँ राजविराजमा अवस्थित छ। र यो राजविराजमा यो मधेस प्रदेशले अगाडि बढाउने यो मधेस प्रदेशले 2078 साल मङ्सिर 27 गतेका दिन यो मधेस प्रदेश कृषि विश्वविद्यालयको रूपमा अध्यादेशबाट ल्याएको विश्वविद्यालय हो। र यो मधेस त्यसपछि चाहिँ 2079 साल वैशाखमा चाहिँ यो मधेस कृषि विश्वविद्यालयको ऐन चाहिँ ल्याएर यसको चाहिँ मधेस जब मधेस प्रदेश नामाकरण भयो 2 नम्बर प्रदेशलाई, अनि त्यसपछि चाहिँ मधेस कृषि विश्वविद्यालयको रूपमा चाहिँ यो राजविराजमा स्थापित छ। र यो ऐनले चाहिँ कृषि विज्ञान विषयमा, पशुपालन विज्ञान विषयमा र त्यसपछि चाहिँ मत्स्यपालन र खाद्य प्रविधि र वन विज्ञानको क्षेत्रमा चाहिँ यो महाविद्यालयहरू खोलेर यो मधेस प्रदेशको कृषि र अन्य क्षेत्रमा जनशक्तिहरू उत्पादन गर्नु, मुख्य गरी शिक्षा, अनुसन्धान र प्रसार मार्फत चाहिँ दक्ष जनशक्ति उत्पादन गर्ने र प्रदेश र राष्ट्रका लागि चाहिँ उपयुक्त नयाँ प्रविधिहरू उत्पादन गर्ने यसले चाहिँ कार्यादेश पाएको छ। र यो विश्वविद्यालय चाहिँ किसानहरूको समस्या समाधान, समस्या पहिचान गरी त्यसको समाधान गर्न मुख्य चाहिँ लक्षित रहेको छ। र यसको भिजनको रूपमा हेर्ने हो भने मिसनको रूपमा यो गुणस्तरीय कृषि शिक्षा, नवीन अनुसन्धान र कृषि क्षेत्रको आवश्यकतामा आधारित प्रसारको माध्यमबाट राष्ट्र र प्रदेशको आवश्यकता पूर्ति गर्न योगदान पुर्याउन प्रतिबद्ध रही विशिष्ट विश्वविद्यालयको रूपमा चाहिँ उत्कृष्टता हासिल गर्ने यसको चाहिँ मिसन रहेको छ।
एकदम पहिलोचोटि म्याङ्गोमा आकर्षित भएर म्याङ्गोकै लागि गरेको एउटा वर्कसप थियो होइन, एउटा सिम्पोजियम थियो। यो हामीले यहीँ ल्याएर गर्न पाउँदाखेरि चाहिँ मलाई पनि एकदमै खुसी लागेको छ। त्यतिखेरदेखि अहिलेसम्म हामी अब 4 वर्ष भयो मधेसमा आएको र यो मूल्य श्रृङ्खलामा काम गरिरहेको। त्यो मूल्य श्रृङ्खलामा काम गर्दा धेरै सिकियो पनि, धेरै गर्न बाँकी छ जस्तो पनि भएको छ। तर छोटकरीमा मैले अब जस्तै ग्रिन, क्लाइमेट रेजिलियन्ट र इन्क्लुसिभ भनेर हाम्रो त नारै भइहाल्यो। इसिमोड किन आउँछ त यहाँ भन्दाखेरि यो तिनवटा एङ्गललाई नहेरिकन त इसिमोड आउनु भएन। इसिमोड तपाईँहरूले हेर्नु हुँदाखेरि चाहिँ हामी पहाडमा हिमालमा काम गर्ने, यहाँ चाहिँ किन आइराखेको होला, यो त मधेस हो भनेर सोच्नु होला।
आपका खेती, आपका व्यवसायका यत्र कुरा गऱ्यौँ, त्यसको सुरक्षण पनि सायद हाम्रै जिम्मेवारी हो कि? त्यो सुरक्षण कसरी गर्ने त? हामीले आजको दिनमा गरिरहेको व्यवसाय र भोलिको दिनमा गर्ने हामीले व्यवसायलाई आजै नै हामीले प्रिकसनरी मेथडमा कसरी चाहिँ सुरक्षण गर्ने, कुन रिस्क म्यानेजमेन्ट टेक्निक एडप्ट गऱ्यौँ भने भोलिको दिनमा हाम्रो रिस्क चाहिँ रिड्युस हुन्छ, हाम्रा फार्मर्सका लसहरू मिटिगेट हुन्छन् भन्ने कुरामा चिन्ता लिनुपर्ने चाहिँ मलाई व्यक्तिगत रूपमा लाग्छ र बिमा प्राधिकरणको पनि यो एउटा गम्भीर चिन्ताको विषय हो। आजभन्दा 12 वर्ष अगाडि जब नेपालमा कृषि बिमा भनेर सुरुवात भयो, त्यो अवस्थामा आँप खेतीको लागि छुट्टै बिमा लेख थिएन। पटक पटक विभिन्न मञ्चमा, विभिन्न बैठकमा आँपको लागि छुट्टै बिमा लेख जारी गरिदिनु पर्यो, निर्माण गर्नु पर्यो भन्ने चाहिँ माग आउँदै गर्दाखेरि 2081-80 साल मङ्सिर 13 गते प्रथम पटक आँप बिमा लेख जारी गरियो। र यहाँहरूलाई मैले एउटा कुरा जानकारी गराउँछु, कुनै पनि बिमा लेख भनेको कुनै एउटा कम्पनीको व्यक्तिगत आफ्नो पहलमा हुने बिमा लेख होइन। नेपालमा जारी हुने सम्पूर्ण बिमा लेखहरू स्ट्यान्डर्ड पोलिसी हुन्, जुन चाहिँ नेपाल बिमा प्राधिकरणद्वारा मात्र जारी गरिन्छ।
कृषिमा इन्भेस्टमेन्ट कसरी ल्याउने, हाम्रो कृषिमा लगानी कसरी ल्याउने भनेको मूल अब्जेक्टिभ हो। र यो कार्यक्रम चाहिँ वर्ल्ड वाइडमा हेर्दाखेरि 2021बाट स्टार्ट भएको छ र त्यसै गरी नेपाल चाहिँ 2022देखि अहिलेसम्म पार्टिसिपेट गर्नु भइरहेको छ यो कार्यक्रममा। र यसमा अहिलेसम्म हाम्रो 77वटा मेम्बर कन्ट्रिजहरू रेजिस्टर गरिसक्नु भएछ भने हाम्रो नेपाल पनि त्यसमध्ये एउटा कन्ट्री हो। र अब ह्यान्ड इन ह्यान्ड इनिसिएटिभको हामीले कोर कन्सेप्टको कुरा गऱ्यो भने हामीले यसको कोर कन्सेप्टको कुरा गर्दाखेरि यसको गरिबी कसरी घटाउने र कृषि प्रणालीलाई कसरी सुधार्ने भनेको यसको कोर कन्सेप्ट हो। र यसको कोर इन्टरभेन्सनको कुरा गर्दाखेरि हामीले एउटा चाहिँ साइकलमा काम गर्छौँ ह्यान्ड इन ह्यान्ड इनिसिएटिभको। फर्स्टमा चाहिँ हामीले टेरिटोरियल एप्रोचमा चाहिँ हाम्रो एउटा प्लेटफर्म छ, जियो स्प्याटियल प्लेटफर्म। त्यो प्लेटफर्ममा चाहिँ फर्स्टमा हामीले मिलियन अफ डेटाहरू इनपुट गरेर र चाहिने बेला त्यहाँबाट डेटाहरू एक्सट्र्याक्ट गरेर हामीले एनालाइसिस गर्छौँ, जुन कि हामीले नेपालको म्यापमाथि एनालाइसिस गरेर कुन एरियामा कम लगानी लगाएर बढी रिटर्न आउँछ त्यो पत्ता लगाइसकेपछि त्यसमाको कोर कमोडिटी हाम्रो के कृषि बाली चाहिँ त्यहाँको मेन कुन हो त्यो पत्ता लगाइसकेपछि हामीले त्यसको इन्भेस्टमेन्ट प्लान बनाउँछौँ।
मधेसमा आएको त एक वर्ष भयो, तर विगत 7-8 वर्षदेखि हामीले धेरै क्षेत्रमा काम गरिरहेका छौँ। अब नेपालको चाहिँ यो भौगोलिक विविधताले गर्दाखेरि हिमालदेखि तराईसम्म जहाँ जहाँ जे जे अपर्च्युनिटी छ त्यो पनि उत्पादन केन्द्रित ल्याएर विदेशबाट ल्याएर बेच्न त it's very easy होइन, तर यहाँ फलाएर फुजी स्याउ यहीँ फलाउनु पऱ्यो नि त, चाइनाबाट आउने स्याउलाई विस्थापित गर्न त यहाँ फलाउनु पऱ्यो। अघि धेरैजना साथीहरूले भन्नुभयो लेट भेराइटीको म्याङ्गोहरू अर्थात् ढिलो चौसा लङ्गडा अहिले इन्डियाबाट आइरहेछ, केट भन्ने म्याङ्गो, टिजिसी म्याङ्गोहरू अब अर्को हप्ता 2 हप्ता पछाडिदेखि तपाईँको चाइनाबाट इन्डोनेसियाबाट आउनु थाल्छ। 250 रुपियाँ किलो त त्यो आयात गर्दै मूल्य बढ्छ। त्यो आँपलाई विस्थापित गर्न त यहाँ उत्पादन हुनु पऱ्यो नि त, त्यसको लागि त लगानी गर्नु पऱ्यो। सो उहाँको यो पछिल्लो इन्ट्रेस्ट चाहिँ एकदम एग्रिकल्चरमा, त्यो पनि प्रोडक्सन होइन। त्यो भएकोले मोटामोटी अहिलेसम्म हामीले लगभग 60 करोड इन्भेस्ट गरिसकेका छौँ, त्यो पनि कृषिको उत्पादनमा मात्रै। अब के के छ भन्ने कुराहरू म तपाईँलाई सर्टमा देखाउँछु। युभी होल्डिङ्स चाहिँ आँपमा मात्रै छैन, आँप पनि हाम्रो एउटा मेजर कम्पोनेन्ट चाहिँ हो मधेसको लागि होइन। हामीले स्याउदेखि अलैँचीदेखि कागती फुलदेखि लिएर किवी तरकारी खेती पनि गरिरहेछौँ होइन।
म धनगढीमाई नगरपालिकाको प्रमुख। धनगढीमाई नगरपालिकाको आँपको ठुलो उत्पादन हालमा पनि रहेको छ र दिन प्रतिदिन आँपको उत्पादनको खेतीको विकास द्रुत गतिमा भइरहेको छ। अहिले भर्खरै निजी क्षेत्रबाट हाम्रो डम्बर सरले उमेश श्रेष्ठ सरको इबी होल्डिङ एग्रो फार्मको भर्खरै यसै वर्ष सुरुवात भएको छ र लगभग 60-70 बिघामा उहाँहरूको प्लान्टेसनको काम अहिले भइरहेको छ। र धनगढीमाई नगरपालिकामा नगरपालिकाको तर्फबाट पनि मैले कृषि क्षेत्रलाई विशेष रूपमा आफ्नो सानो बजेटको दायरा भए तापनि विशेष रूपमा मैले कृषि क्षेत्रलाई महत्त्व दिएर पालिकाको बजेटमा व्यवस्थापन गरेको छु। हाम्रो नगरपालिकामा तरकारी, माछा र आँप यो तिनवटा क्षेत्र व्यावसायिक रूपमा भइरहेको छ। माछा पनि व्यावसायिक रूपमा धेरै अगाडि छ। त्यसरी नै तरकारीको पनि एउटा ठुलो उत्पादन क्षेत्र हो र आँपको पनि लगभग 4000 बिघामा अहिले खेती भइरहेको छ र दिन प्रतिदिन खेतीको वृद्धि भइरहेको छ।
हामीले आँप मेलाको सम्बन्धमा र केही समस्या, उत्पादनसँग रिलेटेड समस्या र त्यसैसँग जुन उत्पादित भइरहेको कुरा छ त्यसलाई चाहिँ कसरी कार्यान्वयन गर्ने, कसरी त्यसलाई किसानले बढी मूल्य पाउने, बजारसँगको समस्या र यसको समाधानतिर चाहिँ केही कुराहरू प्रस्तुत गर्न चाहन्छु। हाम्रो एउटा संयोग नै भनौँ, गत वर्ष सिम्पोजियम सुरु भयो, पहिलो सिम्पोजियम, र बटेश्वर गाउँपालिकामा पहिलो मेला पनि आँप मेला चाहिँ लाग्यो बटेश्वर गाउँपालिकामा गत वर्ष। र फेरि दोस्रो वर्ष यसपालि हामीले असार 14 र 15 गते चाहिँ आँप मेला महोत्सव लगायौँ। त्यसमा यहाँ फेरि आज यसपालि फेरि दोस्रो सिम्पोजियम हुँदैछ। कस्तो चाहिँ यो संयोग चाहिँ भनौँ यस्तो रूपमा। पहिलोचोटि आँप मेला लगाउँदाखेरि हाम्रो भाइ फुलगेन मगी भाइले चाहिँ ख्याल ख्यालमै प्लान गरेर यसो रूपमा चाहिँ गरियो र आँप मेला लगाउनु पर्छ। आँप यसमा लगभग चाहिँ हामी बटेश्वर गाउँपालिकामा लगभग 500 बिघाभन्दा बढी चाहिँ आँपहरू चाहिँ एकै ठाउँमा किसानहरूको एउटै वार्डमा मात्रै चाहिँ त्यहाँ रहेको चाहिँ बटेश्वर गाउँपालिकाको वार्ड नम्बर 1 मा रहेको छ। र यसलाई यसपालिको उसमा हामीले चाहिँ चित्रपुर म्याङ्गो एग्रो टुरिज्म अब यहाँ बोर्डमा डट डट राखिएको छ त्यहाँ।
इतिहास, आँपको इतिहासदेखि लिएर यसको जिन बैंकका कुराहरूदेखि लिएर विश्वविद्यालयका अध्ययनका कुरादेखि लिएर हैन, यसका उत्पादनको कुरादेखि र यो व्यापारीहरूको कुरादेखि प्राइभेट सेक्टरका र सरकारी नीतिहरूका सम्पूर्ण कुरा एकै कुर्सीमा बसेर सुन्न पाउँदा साँच्चै नै यहाँबाट जाँदाखेरि हामी धेरै नलेज लिएर चाहिँ पक्कै जाँदैछौँ। र यो क्रममा हाम्रो मध्य प्रदेशमा आँप जोन अन्तर्गत मिथिला नगर धनुषा जिल्लाको 4वटा पालिकामध्ये मिथिला नगरपालिका पनि परेको कुरा यहाँहरूलाई थाहा नै छ, थाहा भयो आजको प्रेजेन्टेसनबाट। त्यसकारण अघि पनि हाम्रो सरले भनिसक्नुभयो, अहिले त्यो जोन परेको ठाउँमा हाम्रो मिथिला नगरपालिकामा 11वटा वडामध्ये 8वटा वडा हाइवेमा पर्छ, 8वटा वडा, जसले गर्दा अरू दुईटा पनि जनकपुरको हाइवेमा पर्छ। यसले गर्दा हामीलाई व्यापारिक हब बनाउनको लागि धेरै सजिलो छ मिथिला नगरपालिका। र मिथिला नगरपालिका मात्रै होइन, मध्य प्रदेश नै साँच्चैकै आँपको जो हब हो। तर अब यसलाई कसरी नियमन गर्ने, कसरी बुस्टअप गर्ने, कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ मैले सोच्नुपर्छ होला जस्तो लागिरहेछ।
77वटा जिल्लामा 375 स्थान, 355 स्थानमा हामी आफ्नो उपस्थिति जनाएका छौँ भने मध्य प्रदेशमा 8वटा जिल्लामा हामी 34वटा शाखाबाट हामी आफ्नो चाहिँ उपस्थिति जनाएका छौँ। मैले यहाँनिर मध्य प्रदेश किन फोकस गरेर आएको छु भने हामीले पछिल्लो समय जब आज दिनभरि यहाँ धेरै कुराहरू भए, आँपका कुराहरू भए, कृषिका कुराहरू भए, हामीले पनि यस मध्य प्रदेशलाई आँप उत्पादनमा के कस्तो सहयोग पुर्याउन सक्छौँ भनेर आँपको लागि विशेष कर्जाको व्यवस्था हामीले गरेका छौँ। विशेष आँप सम्बन्धी कर्जा नै हामीले यहाँ हामीले प्रडक्टै लन्च गऱ्यौँ। हामीले यही मधेसका 8वटा जिल्लाहरूलाई हामीले बुस्टअप गर्न सकिन्छ आँप खेती, आँपसँग सम्बन्धित कृषक वर्गहरूलाई हामी ब्याङ्कले गर्न सकिने ब्याङ्किङ सुविधा भनेको उहाँहरूलाई चाहिने फाइनेन्सियल रिक्वायरमेन्ट फुलफिल गर्नको लागि हामीले के गर्न सक्छौँ भन्ने हिसाबले हामी यहाँ यो मध्य प्रदेशमा करिब 1.5 वर्षदेखि हामी यहाँ आएका छौँ।
आँपकै संसर्गमा आउँदा यो विचार गोष्ठीमा म एक वर्ष अगाडि पनि इसिमोडकै कार्यक्रममा काठमाडौँ पुगेका थिएँ पहिलो गोष्ठीमा, र अहिले दोस्रोमा पनि उपस्थित हुन पाउँदा साह्रै खुसी छु। र काठमाडौँमा प्रोग्राम हुँदाखेरि यो हलभन्दा ठुलो हलमा भरि भराउ थियौँ हामी, साँझसम्म हामी प्रोग्राममा बस्यौँ, तर टन्न थियौँ हामी। तर आज हाम्रै मध्य प्रदेशमा आएर उहाँहरूले यत्रो सुविधा दिएर कार्यक्रम गराउँदा आज हामीले नै समय दिन उहाँहरूलाई सकेनौँ। के होला त, हामी नै पछाडि परेका हो कि हामीलाई उहाँहरूले उहाँदेखि आएर यत्रो विचार गोष्ठी गराउँदै जाँदाखेरि हामीले समय दिन नसक्दा कस्तो आफैलाई लाज मर्दो भइरहेछ के, मलाई नै कस्तो कस्तो लागिरहेछ। अब भन्दै जाँदा सम्पूर्ण उपस्थितिमा नमस्कार। अब म सबैलाई भनिनँ। र हामी महिलाले गरेको एउटा उद्योग छ, सानो उद्योग, त्यो अचार कारखाना हो। र यसमा मैले आँपको अचार विशेष गरेर हाम्रो आँप भनेको राजा हो भनेर आँपैलाई हामीले अलिक प्राथमिकता दिएका छौँ। आँपको हामीले खटमिठी र अचार बाहेक हामीले क्यान्डी पनि बनाउँछौँ। अघि कतिजनाले चाख्नु पनि भयो होला।
उत्पादनदेखि लिएर आँप पाक्ने बेलासम्म अनेक विज्ञ, मभन्दा पनि विज्ञहरू सारा कुरो राख्नुभएको छ। तर मेरो नजरमा अब उत्पादनमा गाउँमा दक्ष तालिम छैन किसानहरूलाई, भयभरको खेतमा छ तर दक्ष तालिम छैन, के गरी उत्पादन गर्ने? पसलेको भरमा हामीले उत्पादन गर्नु परेको छ। पसले कहाँ गयो, मेरो फुलबारीमा यस्तो यस्तो किरा लागेको छ है, यो के गर्ने? उसले अब नबिक्ने दबाईहरू दिएर सेल गर्यो, बस गएर स्प्रे गर्यो। राज्यले दायित्व अलिकति बुझिदियोस्, हाम्रो त्यहाँ दक्ष बनाइदियोस् हाम्रो किसानलाई, आँप किसानलाई। वास्तविक त्यहाँ यो दबाई फल्ना फल्ना हाल्नुपर्छ, तर अब यो विश्व नै अर्ग्यानिकतर्फ जाँदैछन्, हामी पनि अर्ग्यानिकतर्फ जाउँ र अर्ग्यानिकको भइदिए अति राम्रो, अर्ग्यानिकतिर राज्यले गरिदियोस्।
फर्स्ट अफ अल धन्यवाद चाहिँ यो हाम्रो इसिमोडको पनि लिड गर्ने हाम्रो अनुजी कृष्णजीहरू सबैजना इसिमोड टिमलाई thank you. त्यसपछि एफएओ टिम, अब त्योभन्दा पनि सबभन्दा अगाडि इनिसिएट लिने नेपाल सरकार त आफै होस हुनुभयो, होसले thank you भन्नुभन्दा अनि यो बिचमा हामीले धेरैवटा प्रोग्रामहरू कटअप गऱ्यौँ। हामीले सरले भन्नुभयो भर्खरै हामीले केही समझदारी पत्रहरू बनाएका छौँ। हामीले एउटा म्याङ्गो हब बनाउनको लागि यो आजको दिन हामीले बितायौँ। हजुरलाई आजको एक दिन जस्तो लाग्यो, तर हाम्रो सृजना म्याडम जो महेश सरको अफिसको टिम हुनुहुन्छ, महेश सर हामी सबैलाई थाहा छ कि यो हामीले 1 महिना 2 महिना कन्टिन्यू गऱ्यौँ। एकदम स्पेसल thanks to आरएनडीको तर्फबाट हाम्रो शिक्षा र अञ्जलीले कन्टिन्युस तपाईँहरूलाई गरिराख्नु भएको छ, उहाँहरूलाई thanks दिन चाहन्छु। त्यो धन्यवाद सँगसँगै 2 महिना हामीले गरेर हामीले 10 वर्षको लागि मिनिमम सोचेका छौँ। त्यो 10 वर्षको सुरुवात कहाँबाट हुन्छ भने भर्खर सरले भने एउटा हामी हरेक पालिकामा हामीले एउटा समझदारी पत्र बनाएका छौँ।